यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसोन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ कथा प्रारम्भः।
पञ्चदशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछिको कुरा हो। एक दिन पार्वतीले श्रृङ्गार गर्ने क्रममा बुकुवा घस्ता निस्केका मयालबाट एउटा मूर्ति बनाउनुभयो। त्यस मूर्तिलाई द्वारमा राख्नुभयो। संयोगवश श्री महादेव पनि त्यसै बेला त्यहाँ आइपुग्नुहुन्छ। महादेव भित्र जान लाग्दा त्यस मूर्तिले जान दिँदैन। पार्वतीले ढोकामा राखेको मूर्तिको बारेमा श्री महादेवलाई केही जानकारी थिएन। त्यसैले उहाँले आफूलाई अवरोध गरेकोमा क्रोधमा आई त्यस मूर्तिको शिर छेदन गरिदिनुभयो र भित्र जानुभयो। महादेव सरासर भित्र आएको देखेर पार्वती आश्चर्यमा पर्नुभयो। पार्वतीले श्री महादेवसँग भन्नुभयो, मैले त मलाई नसोधी कसैलाई पनि भित्र आउन नदिनु भनी आइराखेकी थिएँ, हजुर कसरी आउनुभयो भनी जिज्ञासा राख्नुभयो। श्री महादेवबाट आज्ञा भयो, मलाई भित्र आउन द्वारमा बसेको एकजनाले दिएन, त्यसकारण मैले त्यसको शिर छेदन गरिआएँ। पार्वतीले महादेवको यस्तो वचन सुनि अत्यन्त दुःख मान्नुभयो। आँखाबाट आँसु बगाउँदै भन्नुभयो, हे स्वामी, हजुरले ठूलो अनर्थ गर्नुभयो। त्यो त मेरो पुत्र हो, मैले मेरो शरीरको मयालबाट उसलाई उत्पन्न गरेकी थिएँ, किन शिर छेदन गर्नुभयो? यति भनी अति शोक मान्दै माता पार्वतीले पुत्र वियोगमा करुणाभावले विलाप गर्न लाग्नुभयो। पार्वतीले शोक गरेको देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, मैले थाहा पाइन र यो भूल हुन गयो। म हाम्रो पुत्रलाई फेरि बचाइदिन्छु, शोक नगर। यति भनी सम्झाइ बुझाइ आफ्ना गणहरूलाई बोलाएर आज्ञा गर्नुभयो, हे गण हो, चारै दिशातिर जाओ अनि पहिले जसलाई फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याओ। यस प्रकार आफ्ना गणहरूलाई अराई श्री महादेवले चन्द्रबाण सुम्पिनुभयो। गणहरूले चारै दिशामा खोज्दै जाँदा बल्ल बल्ल एउटा हात्ती फेला पारे। त्यस हात्तीलाई ताकी चन्द्रबाण प्रहार गरे, जसका कारण हात्तीको शिर छेदन भयो। हे अगस्त्य मुनि, त्यो हात्ती सेतो पर्वत जस्तो अग्लो थियो। गणहरूले त्यसको शिर लगेर श्री महादेवका छेउमा राखिदिएर भन्न लागे, हे प्रभु, हामीले यही पायौँ र शिर ल्याई हजुरलाई निवेदन गर्यौँ। गणहरूको यस्तो बिन्ती सुनेर श्री महादेवले त्यो हात्तीको टाउको द्वारमा रहेको शिरविहीन मूर्तिमा जोडिदिनुभयो। यसरी महादेवले शिर जोड्ने बित्तिकै मूर्तिमा प्राण भरिएर आयो। शिवजीले त्यस मूर्तिको नाम गणेश भन्ने राख्नुभयो। शिवजीले गणेशलाई पार्वतीको इच्छा अनुसार सबै देवताहरूमध्येमा अग्रपूजाको वरदान समेत दिनुभयो। साथै चौथी तिथि गणेशका लागि प्यारो हुने वरदान पनि दिनुभयो। हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन्नुहोस्। त्यसपछि पार्वती र श्री महादेव कैलाशको दरबारभित्र मात्र रहन लाग्नुभयो। नन्दी आदि प्रमुख गणहरूलाई महादेवले आज्ञा गर्नुभयो, यस ढोकाबाट भित्र कसैलाई पनि हाम्रो आज्ञा बिना नपठाउनु। धेरै समयपछि ब्रह्मा, विष्णु आदि देवताहरूले शिवजीलाई नदेखी वरपर खोज्न लागे। देवताहरूका दिव्य 1000 वर्षसम्म श्री महादेव पार्वतीसित भुली भित्रै मात्र रहनुभयो। देवताहरूका दिव्य 1000 वर्षसम्म श्री महादेव पार्वतीसित भुली भित्रै मात्र रहनुभयो। विष्णु र इन्द्रले अग्निलाई बोलाउन पठाएर भन्न लागे, हे अग्नि, श्री महादेव पार्वतीसँग भुली भित्र मात्र रहन लाग्नुभयो। महादेवले ब्रह्माण्डतिर ध्यान नदिँदा संसारको कसरी रक्षा होला? तसर्थ तिमी गएर शिवजीलाई बाहिर ल्याउने काम गर। यसरी विष्णु र इन्द्रले भनेको सुनि अग्निले हवस भनी कैलाश पर्वततिर गए। जब अग्निभित्र जान लागे, द्वारमा रहेका नन्दी आदि द्वारपालहरूले जान दिएनन्। त्यसपछि अग्निदेवले वायुको रूप लिई ताला चिराउने प्वालबाट भित्र पसी भिक्षुकको रूप लिएर भित्र छिरे। त्यहाँ पुग्दा श्री महादेव र पार्वती एकान्त स्थानमा बसिरहेको देखे। यसरी बिना अनुमति दरबारभित्र छिरेकोमा श्री महादेवलाई क्रोध आउँछ। श्री श्री महादेवले क्रुद्ध भई त्रिनेत्र उगार्नुभयो र भस्म गर्न लाग्नुभयो। यो देखेर जगन्माता पार्वतीलाई अति करुणा भाव उत्पन्न भयो र आज्ञा गर्नुभयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, बरु केही दिएर पठाइदियौँ। श्री महादेवले त्यसपछि आफ्नो तेज भिक्षाको रूपमा दिनुभयो। अग्निले त्यसलाई मुखमा हाली निलेर बाहिर आए। यसो गर्नाले अग्निको गर्भमा रहन गयो, जसले गर्दा अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशका वनमा त्यो गर्भ ओकालिदिए। त्यो गर्भ ज्योतिको रूपमा आगो बले झैँ बलिरहेको थियो। एक दिन सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गर्न गए। स्नान गरिसकेर हेर्दा दनदन आगो बलिरहेको देखे। कसैले आगो बाली गएछ, ताप्न जाउँ भनी ताप्न गए। सातवटी मध्ये एउटीले भनिन्, अर्काले बालेको आगो ताप्न हुँदैन। यसो भनी उनी गइनन्। छवटी ऋषि पत्नीहरूले त्यो आगो ताप्न साथ छवटीलाई नै गर्भ रहन गयो। अकस्मात पत्नीहरूको गर्भ रहेको कुरा ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्भ रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। ऋषिहरूले उनीहरूमाथि शङ्का गर्दै क्रोधित भई श्राप दिइहाले, हे दुष्ट स्त्री हो, तिमीहरू यहाँ नबस, आकाशका तारा होइजाओ। ऋषिहरूबाट श्राप पाएका उनीहरू गङ्गामा गई त्यो गर्भ ओकालिदिन्छन् र आकाशमा गई षट्कृतिका तारा बनेर बसे। छजना ऋषि पत्नीहरूले ओकलेको त्यस ज्योतिबाट छवटा मुख भएका षडानन कुमारको उत्पत्ति भयो। शिवजीको तेजबाट उत्पन्न कुमारले छवटी कृतिका ताराहरूको दुध खानाले कृतिकाका पुत्र कार्तिकेय भन्ने नाम भयो। साथै सर्वप्रथम अग्निले शिवजीको तेज गङ्गाजीमा ओकलेको र गङ्गाजीले त्यो तेजको वेग सहन गर्न नसके कुशको जङ्गलमा हुत्याइदिएको हुनाले गङ्गाजीको पुत्रको रूपमा श्री महादेवको साथमा रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले गणेश र कुमारलाई बोलाएर आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू दुईजना चाँडै गएर सुमेरु पर्वतको परिक्रमा गरी आउन्। जो अघि आउला त्यसको पहिले विवाह गरिदिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारजीले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी जानुभयो। कुमार गएको देखेर गणेशजीले विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, मेरो वाहन मुसो छ, साथै मेरो पेट पनि कति ठुलो छ। गणेशले यस्तो भनी चित्त आकुल गरी अँध्यारो मुख गरी बसिरहनुभयो। चिन्ताले आकुल भएका गणेशलाई वाहन मुसोले देखि सोध्न लाग्यो, हे विनायक, किन यस्तो चिन्ता गर्नुभयो? मुसोको कुरा सुनेर गणेशले आज्ञा गर्नुभयो, पिताजीले आज कुमारलाई र मलाई सुमेरु परिक्रमा गरी आओ भनी भन्नुभएको छ। सुमेरु परिक्रमा गर्न कुमार गइसके। त यस्तो सानो छस्, म यस्तो ठुलो छु, मेरो पेट ठुलो छ र सुँड लामो भएकोले हिँड्न सक्दिन, अब के उपाय गरौँ? गणेशका यस्ता वचन सुनेर मुसाले बिन्ती गर्यो, हे गणेशजी, म तपाईँलाई एउटा ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधेर भन्नु, हे पिता, हे माता, मेरो सुमेरु पर्वत र मेरा सम्पूर्ण देवता पनि हजुर नै हुनुहुन्छ। यति भनी तीन फेरि परिक्रमा गरी प्रणाम गर्नुहोस्। सुमेरु भने पनि ब्रह्माण्ड भने पनि शिव पार्वती नै हुनुहुन्छ। यसो गर्नाले तपाईँलाई वरदान मिल्नेछ। मुसाले यस्तो भनेको सुनि गणेशजीले राम्रो कुरा भनिस् भनी श्री महादेव, पार्वती, गङ्गा तिनैजना बसेको ठाउँमा गई अञ्जली बाँधी बिन्ती गर्न लाग्नुभयो, हे पिता, हे माता, मेरो सुमेरु पर्वत र सम्पूर्ण देवता पनि हजुरहरू नै हुनुहुन्छ। गणेशले यसो भन्दै तीन फेरा परिक्रमा पनि गर्नुभयो। यसबाट महादेव खुसी भई आज्ञा गर्नुभयो, हे गणेश, तिमी साह्रै बुद्धिमानी रहेछौ। स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस्। यति भनी महादेवले वरदान दिनुभयो। साथै विश्वरूप देवताका दुई पुत्रीहरू रिद्धि र सिद्धि मागेर गणेशको विवाह गरिदिनुभयो। यता सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार धेरै बेरसम्म आइपुगेनन् र गङ्गाले श्री महादेवसँग बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, तर सुमेरु पर्वत परिक्रमा गर्न गएको मेरो पुत्र कुमार किन आएन? गङ्गाले चिन्ता गरेको देखि शिवजीले आज्ञा गर्नुभयो, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रा पुत्र कुमार आइपुग्लान्। श्री महादेवको आज्ञा सुनि गङ्गाले हवस भनी विधिपूर्वक पौष शुक्ल पूर्णिमाको दिनदेखि एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडो आइपुगुन् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्। स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले जब गंगाजीले व्रतको पारायण गर्न लागेकी थिइन् त्यसै बेला कुमार आइपुग्नुभयो। त्यसपछि गंगाजीले धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी भन्नुभयो, हे पिता, म पनि वरदान पाऊँ। श्री महादेवले आज्ञा गर्नुभयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशको ठिक पछि तुरुन्तै तिम्रो पूजा नगरे कार्य सिद्ध नहोस्, यति भनी वरदान दिनुभयो। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत जितेर लियो। फेरि कुन तरहसँग कसले तारकासुरलाई मारिदियो र फेरि इन्द्रले फेरि राज्य पाए, यो सबै वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषि र दितिको छोरा तारकासुर दैत्यले दुग्ध प्रवाह नाम गरेको तीर्थमा स्नान गर्न जाँदा ऋषि मुनिले तपस्या गरिरहेको देख्यो। उसलाई पनि तपस्या गर्न अति इच्छा हुँदा ऋषि मुनिहरूसँग गएर सोध्यो, हे मुनीश्वर, तपाईहरूले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्न इच्छा भयो, कसरी तपस्या गर्ने हो सो बताई बक्सनुहोस्। यति तारकासुरको वचन सुनि ऋषि मुनिहरूले भन्नुभयो, हे तारकासुर, त पनि तपस्या गर्ने भए यो दुग्ध प्रवाह नामक तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर। ऋषि मुनिको उपदेश अनुसार तारकासुरले त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गयो र महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई भन्नुभयो, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तुष्ट भए, वरदान माग। तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी भन्न लाग्यो, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन्। जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि आफ्नो शिर फुटेर मरोस्, साथै सम्पूर्ण देवी देवतालाई जित्न सकु। यति भनी वर माग्यो र ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो। ब्रह्माले तारकासुरलाई ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। ब्रह्माजीबाट वरदान पाएपछि त्यो तारकासुर दैत्य उन्मत्त र घमण्डी हुँदै गयो। उसले इन्द्रको राज्य अमरावतीमा आक्रमण गर्यो। यसरी तारकासुर ससैन्य आएकोदेखि 33 कोटी देवताहरू पनि युद्ध गर्न भनी अघि सरे। देवताको र दैत्यको घोर युद्ध हुँदा देवताहरूले तारकासुरलाई सेना कोटी कोटी मारिदिए। आफ्ना सेनाहरूको नाश भएकोदेखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गर्यो, हे गुरु, देवताहरूले हाम्रा दैत्य सेनाहरूको नाश गरिदिए, तपाईले उद्धार गर्नु पर्यो। त्यस दैत्यको कुरा सुनि शुक्राचार्यले तुरुन्त आएर शिवजीबाट प्राप्त मृत सञ्जीवनी विद्या पनि पढी पानी छर्केर मरेका सबै दैत्यहरूलाई बचाइदिए। मरेका सबै दैत्यहरू जागेर फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाएको देखि देवराज इन्द्र अत्यन्तै क्रोधित भए। उनले ऐरावत हात्तीमा चढी वज्र प्रहार गरे। अनेक तरहसँग युद्ध गर्दा पनि 10,000 वर्षसम्म महाघोर युद्ध भयो। दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने र देवताहरू चाहिँ मरेको मरै हुन थाले। यस्तो देखि हार खाई देवराज इन्द्र समेत सम्पूर्ण देवता त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति कहाँ गए। गुरु बृहस्पति सामु सम्पूर्ण वृत्तान्त बताए। इन्द्रको वचन सुनि बृहस्पतिले भन्नुभयो, हे महाराज, यो संग्राममा तपाईँको जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठूलो कष्टले तपस्या गर्दा ब्रह्माजीले वरदान दिनुभएको छ। ब्रह्माले प्रसन्न भई आफूले सृष्टि गरेका प्राणीहरूले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तपाईहरू श्री महादेवका शरणमा जानुहोस्। बृहस्पतिको कुरा सुनेर त्यहाँदेखि देवताहरू भागेर आई मर्त्यमण्डलको नेपाल खण्डमा रहेको मृगस्थलीमा लुकेर रहन लागे। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य आफ्नो हातमा पार्यो। एक दिन इन्द्रले 33 कोटी देवताहरूलाई बोलाएर भन्न लागे, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै समय भयो। अब त्यसको संहार गरी अमरावती फिर्ता लिनुपर्दछ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। शिवका पुत्रले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनुहुनेछ। अब हामी श्री महादेव समक्ष बिन्ती गरौँ भनी 33 कोटी देवताहरूलाई साथमा ल्याई श्री महादेवका शरणमा गएर भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीमाथि आक्रमण गरी हामीलाई दुःख दिइरहेको धेरै समय भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नुहोस्। इन्द्रादि देवताहरूका यस्ता वचन सुनि श्री महादेवले भन्नुभयो, हे देवता हो, ब्रह्माजीको वरदान अनुसार तारकासुर दैत्यलाई मार्न मैले मिल्दैन। मेरा पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्व आदिको सेनापति कुमारलाई बनाई तारकासुरसँग युद्ध गर्न जाओ। तिमीहरू गएपछि म पनि आउला। शिवजीको आदेश अनुसार इन्द्रादि देवताहरूले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रथमगण समेत भई कुमारजीलाई समेत सेनापति बनाई तारकासुर दैत्यसँग युद्ध गर्न जान लागे। जब सेनाहरू आफ्ना हतियार सहित युद्धमा हिँड्न लागे त्यतिखेर पिनाक धनुको ताँदो काटिएको पाए। त्यसपछि देवताहरू खैला भैला गर्न लागे। यो अनर्थ भयो, हाम्रो साइत बिग्रियो, किनभने पिनाक धनुको ताँदो काटियो। देवताहरूको खैला भैला सुनेर शिवजीले आज्ञा गर्नुभयो, मैले गणेशलाई अग्रपूजाको वरदान दिएको थिएँ, तर तिमीहरूले गणेशलाई प्रथम बोलाउन बिर्सिएछौ। अतः गणेशले आफ्नो वाहन मुसालाई धनुको ताँदो काट्न लगाए। आफूलाई नबोलाई देवताहरू गएपछि उतातिर गणेशजीले मुसालाई भन्नुभयो, हे मुसा, लौ हेर, मलाई श्री महादेवले वरदान दिनुभएको, आज यिनीहरूले अन्यथा गरे, मलाई नबोलाइकन युद्धको निम्ति हिँडे। यति गणेशले भनेको सुनि मुसाले भन्न लाग्यो, हे गणनाथ, अन्यथा गरेका होइनन्, हजुरलाई भन्न बिर्सेछन्, म गई सम्झाइ आउँछु भनी गएर प्रस्थान गरिरहेको समयमा पिनाक धनुको ताँदो काटी आयो। इन्द्रादि देवताहरूले पिनाक धनुको ताँदो काटिएको देखेर श्री महादेव समक्ष बिन्ती गरे। श्री महादेवले गणेशजीलाई पनि साथै लैजाने आज्ञा दिनुभयो। श्री महादेवले आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले गणेशलाई समेत साथमा लिई तारकासुरसँग युद्ध गर्न भनी स्वर्गको अमरावतीमा गए। देवताहरूको र दैत्यहरूको परस्पर युद्ध हुन लाग्यो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखि कुमारले क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाइदिनुभयो। त्यसपछि तारकासुरले क्रुद्ध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खिचेर तारकासुरको शिर ताकी चन्द्रबाण प्रहार गर्नुभयो। त्यो चन्द्रबाणले दिनका सूर्य अस्ताई रातका तारा नउदाउँदैमा तारकासुरको शिर छेदन गर्यो। तत्काल श्री महादेव गएर तारकासुरको शिर भुइँमा पर्न नदिई बीचमा नै समातेर लिनुभयो र शरीर मात्र भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणहरू 10 दिशामा भागी आफ्नो आफ्नो प्राणको रक्षा गर्न लागे। यता सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कुमार रत्नलाई अघि लगाई कैलाश पर्वतमा गए। त्यसपछि इन्द्रले बिन्ती गरे, हे जगदीश्वर, हजुरले कृपा गर्नाले शत्रु संहार गरी आयौं, अब आज्ञा भए अमरावती जानेछौँ। इन्द्रको बिन्ती सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, तिम्रो राज्य अकण्टक हवस्। यति भनी महादेवले इन्द्रलाई बिदा दिनुभयो। त्यसपछि इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवताहरूको साथमा अमरावतीमा गई आनन्दले राज्य गर्न लागे। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां तारकासुरवधो नाम पञ्चदशो अध्यायः।
सबैजना भक्तहरूले हातमा पुष्पाञ्जली लिनुहोस्। अथ पुष्पाञ्जली। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहां। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।